दिन्छु।
बिउलाई चाहिँ एउटा अफर छ फेरि माइला डनको कि तिमी एकदमै हिरोइन हुनु पर्यो रे, कुलसँग रोमान्स नगर्ने।
होइन, कुलसँग त रोमान्स हान्नै पर्छ।
एक मैले त के भन्छु भने कस्तो रोल हुन पर्यो भने बिउको
मान्दैन।
Thank you भयो।
राज गुरुङले बिउलाई चाहेको भित्रभित्र, तर बिउले चाहिँ मलाई चाहेको, बिउले मलाई चाहेको, राज गुरुङले भित्रभित्र बिउलाई चाहेको।
अँ म चाहिँ
भयो।
अनि
मैले चाहिँ बिउको भित्रभित्र चाहेको, तपाईँ चाहिँ बाहिर बाहिर कुरा एउटै त नि।
तेरिका तपाईँले उसलाई लभ गरेको, तर बिउले तपाईँलाई लभ, किनकि मेन डनलाई छोडेर तपाईँलाई लभ त गर्दैन नि त बिउले, मेनलाई चाहिँ गर्ने
ए
डनको छैन,
हो नि त, बिउले मलाई गरेको।
डन त तपाईँको के हुन्छ भने ऊ लेजेन्डरी हुन्छ माइलो डन।
त्यही त नि। त्यसो भए तपाईँले उसलाई गरेको, तर उसले मलाई गरेको, अनि तपाईँले उसको चक्करमा तपाईँको र मेरो ठुलो दुश्मनी, लडाइँ झगडा, अनि लास्टमा फेरि हाम्रो मित्रता हुन्छ तपाईँको र मेरो।
I know answer.
अँ
त्यस्तो देखाउनु।
अनि सुन्नु, अनि डनको त एउटा आँखा पनि फुटालिदिन्छ नि, हात खुट्टा पनि भाँचिदिन्छ नि।
भनेपछि म भाँचिदिन्छु।
डनको कहिले भाँच्दैन, डनले अरूको फुटालिदिने, डनको कहाँ फुटाल्छ?
होइन, तपाईँले अनि सुन्नु, यस्तो गर्नु कि तपाईँको एउटा आँखा भाँचिदिएको हुन्छ राजले, होइन?
डन यता सुन, यता सुन, दाउद इब्राहिमको अन्डरवर्ल्डको डन कसैले आएसम्म आँखा फुटाले आएन, कसैले खुट्टा भाँचे आएन, उसको ऊ त
तपाईँले आँखा भाँचिदिएको हुन्छ।
यो बिउले भनेको के थाहा छ मैले बुझिसकेँ, एउटा आँखा छोपेको त्यो अमरीश पुरीको रोल जस्तो
नेसनल डन हो नि त।
एउटा आँखामा छोपेको अनि अर्को आँखामा हौका राख्ने कि यसरी।
एउटा हुन्छ नि,
यो अब यो मेरो हातमा भेप भयो होइन, यसरी हौका।
हुँदैन, तपाईँको आँखा बुझाउ न, हुँदैन होला, हुँदैन।
त्यो त हुनु, त्यस्तो हुनु। बरु चाहिँ टाइगर राख्ने अगाडि ठ्याक्क छोटा महिला डनको यतातिर टाइगर रहन्छ, टाइगरलाई मसार्छ, अनि कोही चाहिँ अगाडि पछाडिबाट मान्छे आउँदाखेरि पुरा झम्टन खोज्छ चाहिँ टाइगर, त्यस्तो किसिमको राख्ने कुरा चाहिँ मेरो पिन्जरामा पाइन्छ नि त टाइगर, त्यसलाई ट्रेनिङ गराएर अनि मलाई पनि दुई चार दिन।
ल एउटा सिरियस कुरो गरौँ, पख्नु माइला डन एकछिन। आज राजजी म I'm telling very true है, सिरियसली मैले निर्देशकसँग पनि, भविष्यको निर्देशक यो फिल्मको उहाँसँग कुरा गरेँ। 200वटा मिडिया राखेर हामी पत्रकार सम्मेलन गर्छौँ, यसको घोषणा हुन्छ। अब भोलि म चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश विशीलाई भेट्दैछु, यो नाम रजिस्टर गराउनु परेन, फेरि अर्काले चोर देला। पहिले गएर माइला डन नाम फाइल गराउँछु म भोलि कानुन त। त्यसो गरेपछि हाम्रो ब्रान्ड भयो, त्यो हाम्रो ब्रान्ड त अरूले कपिराइट लाग्छ नि त, माइला डन अरूले राख्न पाउँदैन होइन। अनि एक दुईवटा मैले गीत पनि लेखिसकेको छु माइला डन र बिउको डान्सको लागि मैले सोचिसकेको छु। गीतकार पनि मै हो यसको, डान्स डाइरेक्टर अर्कै हुन्छ, द्वन्द्व निर्देशक अर्कै।
अनि यस्तो गराउनु सुन्नुहोस् है, मैले बिचा यति कुरो काटेँ, सुन्नुहोस् त सोनियाजी, यस्तो हुन्छ।
वाट्सएपमा जोडिएर सम्भावित मान्छेहरूलाई कुरा पनि गरौँ।
अनि यतातिर बिउ र म डान्स गर्छौँ, उतातिर राजले सपनामा देख्छ बिउलाई, अनि ऊ एक्लै डान्स गरेको हुन्छ उतातिर, त्यस्तो देखाउने
म चाहिँ नि सिरानीसँग च्यापेर डान्स गर्नु।
होइन,
बिउ दिनु के तपाईँलाई उहाँले बिउलाई छुन हतपत कुलबुवाईलाई त दिनुहुन्न बिउलाई छुन उहाँले।
अँ
त्यस्तो हुन्छ होइन।
Thank you दाइ।
एकचोटि आउँछ राज भेट गर्न आउँछ बिउलाई, तर बिउले चाहिँ खासै वास्ता गर्दैन राजको, ऊ आउँछ उनीहरूको दोस्ती गर्न खोज्छ राजले।
अँ
बिउको जिउमा हात लगाउन कसैले पनि नपाउने खालको उहाँको ताराशाही घोषणा छ के माइला डनको हो।
मतलब बिउलाई चाहिँ
ल सुन्नु माइलाजी सुन्नु, मैले पनि राम्रो राम्रो चिनेको छु, पुण्य दाईसँग म कुरा गर्छु होइन। अनि सुन्नु, अनि ल एउटा दाई एउटा डायलग सुनिदिउँ न त होइन, हुँदैन? ल एउटा अस्तिको भन्दा डिफ्रेन्ट खालको डायलग सुन्नु के ल।
ल सुन्नु नि त।
अब मैले राज भाइसितको उ गर्छु है, राज भाइसित जो मेरो एउटा
अँ ल।
ल
फाइट पर्छ, राज भाइसित जो मेरो फाइट पर्छ नि, ऊ एउटा इलाकाको डन हुन्छ, म एउटा डन हुन्छ।
ल
अब म राज भाइसित जान्छु गएर, सुन है
अँ
गइहाल्नु, यसको मुख हानिदिनु यसलाई।
ल, एक मिनट, सबै चुप्प, सबै चुप्प।
टक्ले हो, टक्ले हो। ल चुप चुप चुप।
राज भाइको नाम हुन्छ त्यहाँ चाहिँ के हुन्छ, पिके डन,
टक्ले डन।
पिके डन अथवा पिके डन नभए पर अथवा होइन डक्ले हुन्न, ए टाइगर हुन्छ नाम, टाइगर हुन्छ राजको नाम, टाइगर भनेर राजको नाम घोषणा हुन्छ।
टक्ले टक्ले हो, नै टक्ले डन टक्ले। सर यहाँ आइज,
मैले सुन्नुहोस् है, टाइगर सुन्नुहोस्, म जान्छु, मैले के भन्छु अनि, हे टाइगर सुन, हे टाइगर, हिजोसम्म त साला दुश्मनी गरेर बसेका थिइस् मलाई, मलाई मास्न खोजेको छस्, मलाई मासेर
कल गर ल।
चाहिने पर्यो।
त कहाँ आउँदो लाग्छ अरे, पठा तेरा दुई चारवटा चाहिन्न पर, को को छन् तेरा चाहिन्न पर गुन्डाहरू पठा, तैँले चाहिँ माइलो डनलाई चाहिन्न पर खतम पार्न सोचेको छस्, खोजाओ केटा हो चाहिन्न पर, टाइगरका चाहिन्न पर, को को छन्, समुद्र मुनि लुकेका छन् कि आकाशमा गएका छन् कि धरतीमा बिलाएका छन्, खोजेर ल्याऊ। होइन भन्ने भने मित्रता गर, 24 घन्टाभित्रमा मित्रता गर, होइन भन्ने भने तेरो सारा चाहिन्न पर्यो, तेरो चाहिन्न पर्यो, पुरा राज्यलाई नै खतम पारिदिएर चाहिन्न पर्यो, तस नस गरिदिनु चाहिन्न पर्यो माइला डनले, हिक्मत राख्छ, याद राख,
बिउला ताक्छस्, बिउला ताक्छस्, अझै बिउला ताक्छस्, त्यहाँबाट अर्को झगडा।
त्यस्तो हुन्छ।
मालदाई यार, आउटस्ट्यान्डिङ यार।
यस्तो भन्नु, आइन्दाबाट तैँले मेरो बिउलाई तैँले आँखा लाउने या सपनामा देख्ने गऱ्यो भने तेरो 14 पुस्तामा सखा पारिदिन्छु भन्ने हो क्या डायलग, होइन दाइ? हो किन भन्नु पुण्य दाइ?
टुक्रा टुक्रा पारेर चिल गिद्धलाई खुवाइदिन्छु। अनि राजको डायलग के हुन सक्छ? राजजीले नै दिनुहुन्छ अब।
हे माइला डन, राजले चाहिँ यस्तो भन्छन्, राजले त हे माइला डन, आफैलाई तैँले चाहिनु पर्यो इलाकाको ठुलो चाहिनु पर्यो, डन नसोच, मित्रता गर्न आउँछस् भने आइया 24 घन्टामा, होइन भन्ने हो भने तेरो पुरै चाहिनु पर्यो, सब चाहिनु पर्यो, तेरो डनको चाहिनु पर्यो, सत्यनाश बनाइदिन्छ।
राजेश माइला।
त्यस्तो भन्छु
होइन, यस्तो जिउ खोलामा टाउको झोलामा हुन्छ फेरि भन्ने।
अनि यस्तो पुण्य दाइ एकछिन, सरी दाइ, टाउको झोलामा जिउ खोलामा दाइ, पुण्य दाइ। अनि यस्तो भयो कि सुन्नु, मुभीमा हामीले डनको मात्रै एक्टिङ, रोमान्स कहाँ छ?
मैले यस्तो भन्छु क्या, हे माइला डन, टाइगर डनलाई तैँले चिन्दो रहेनछस् भनेर दिन्छु क्या मैले त्यसलाई।
अब डनको चाहिँ रोमान्स हुँदैन। तिमीले वान्स अपन
ल
हे
मुम्बई हेरेको छैनौ?
राज, ल टक्लेको पनि जाओस् ल।
टाइगर इलाका तेरो, पर्खन, हे टाइगर इलाका तेरो, मान्छे तेरा, समय तेरो, तर
बिउ मेरो होइन, होइन, बिउ मेरो,
शक्ति चाहिँ मेरो।
सबै मेरो बिउ मेरो भन्नु।
ए अँ बिउ मेरो भन्नु पर्थ्यो, त्यही त।
बिउ मेरो। ल फेरि स्टार्ट, ल ल, रोल क्यामेरा एक्सन।
इलाका तेरो, धमाका तेरो, मान्छे तेरा, समय तेरो, तर ऊ मेरो।
वाह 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 वाह, खतरा गयो यार।
त्यसो
अनि के अनि हामी चाहिँ
माइलो डनको यस्तो हुन्छ।
ल ल, राजको पनि सुनौँ ल।
अब यता उहाँ पुण्य सरले लेख्नुहुन्छ, अब उहाँले चाहिँ अब यो मालदाईको चाहिँ माइला डनले चाहिँ अब मलाई त्यसो थर्काइराखेको छैन, मैले चाहिँ कसरी चाहिँ अब उसलाई फेरि डिफेन्स गर्नु पर्यो त?
राजले
तपाईँ अलि यङ नयाँ खुनको हुनुहुन्छ कि, नयाँ उमेरको नयाँ खुनको डन हो होइन? उहाँ चाहिँ अलिकति तपाईँ जस्ता दुई चारजनालाई डनहरूलाई हत्केलामा नचाउने खालको बाठो डन हो उहाँ।
हजुर। अँ
तपाईँ चाहिँ कस्तो भने तपाईँ साह्रै बलियो पनि हो, बहादुर पनि हो, तर तपाईँको ब्रेनभन्दा बढी शरीर चल्छ।
अँ
माइलोको दुवै चल्छ, दिमागको बत्ती पनि जल्छ, चारैतिर ध्यान दिन्छ। पहिला तपाईँले माइलोलाई बुझ्न सक्नुहुन्न, माइलो डन भावुक पनि हुन्छ, इमोसनल पनि हुन्छ। त्यो वेलकमको नाना पाटे गर्ने होइन, माइलो डनलाई इमोसनल बनायो भने उसले लाख करोड खर्च पनि थाहा पाउँदैन।
हो, इमोसनल हामीले त मुभीमा ह्या हु गर्दा
अनि माइलो डनको एउटा कमजोरी के हुन्छ भने उसको आमा चाहिँ उसको ठुलो कमजोरी हुन्छ।
अँ
अनि तपाईँले आमाको नाम लिएर भावुक बनाइदिनुहुन्छ एकचोटि।
अँ
अब हुन्छ तपाईँहरूको लफडाको सुरुवात चाहिँ बिउको कारण भयो। बिउ फेरि सबलाई थाङ्नामा सुताउने, माइलोलाई पनि भ्रममा पार्ने, तपाईँलाई पनि पार्ने, उता कुलसँग उसको रोमान्स जोडिया हुन्छ।
छ नि काका।
अनि यहाँनिर ट्विस्ट कस्तो हुन्छ भने पछि बिउलाई कुलबुवाईप्रति एउटा शङ्का हुन्छ, फेरि कुलबुवाईले चाहिँ उता श्रुति खनालपट्टि चक्कर चला हुन्छ, श्रुतिलाई पनि राख्ने, तिमीलाई चाहिँ किन सिर्फ
नाइ, त्यस्तो भए कुललाई मैले कुलले त उहाँले बिउलाई
अहिले अहिले
के गर्छ भने
मात्रै हेरिदिनु
यसो गर्दाखेरि म भन्छु, यहाँ सुन्नु, म भन्छु। त्यहाँदेखि माइला डनले मलाई के भन्छ नि, समय तेरो, ठाउँ तेरो, मान्छे तेरो, तर बिउ चाहिँ मेरो भनेर मालदाईले माइला डनले मलाई भन्छ होइन। सुन माइला डन, जुन केटीको लागि अहिले विश्वास एकदम आत्मविश्वास गरेर मरिमेटे गरिरहेको जस्तै माइला डन, एउटा भनाइ छ नि नेपालीमा, हाड बिनाको जिब्रो र यो बिर्को बिनाको यसको भरोसा हुँदैन, त्यही भएर छोरी मान्छेको विश्वास नगर्नु, एक दिन धुरु धुरु रुनु पर्ला माइला डन।
उसले पाएन भने मम्मी जाने
त्यही भएर मसँग पङ्गा लिनु भन्दाखेरि छोरीमा के भन्नु?
मसित पङ्गा लिँदा नङ्गा हौला फेरि भनिदिनु नि त।
पुण्य दाइ हात मिलाउनु, यो त राम्रो भयो है दाइ, हो किन भन्नु? मसँग पङ्गा नले राज टक्ले त नङ्गा होला, यसो टुङ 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 टुङ।
अब तिमीले यसो फर्स्ट भेटमा तिमी र माइला डनको भेट हुन्छ, तिमीले माइला डनको मन कसरी जित्छौ, चोर्छौ? एउटा डायलग पेल त।
अनि मैले चाहिँ राजसित फाइट गराउनको लागि उसलाई पठाउँछु छोटे डनलाई। जब राजको र मेरो दुश्मनी हुन्छ नि, छोटे डन फाइट गर्न जान्छ रविचन्द ठकुरी राजसित, उनीहरू दुइटाको घमसान।
Happy New Year.
म त लास्टमा म त मेन लिडर भयो नि त।
अनि बिउको हो।
म मेन लिडर भएको कारणले म हत्तीपुत्ती चाहिँ नपऱ्यो उसित लड्न जान्न, मैले आफ्ना सेना पठाउँछु, उसलाई पठाउँछु कसलाई? रविचन्द ठकुरी छोटे डनलाई। छोटे डनलाई उसले हराउँछ, राजले हराउँछ। छोटे डनलाई राजले हराएपछि लास्टमा म जान्छु हतियार लिएर उसित भिड्नलाई।
बरु यस्तो गरौँ न दाइ, माइलालाई धरधराबाट तल फाल्ने रोलमा होइन, हामीले माइला र लाक्टाले
मालदाईले अब मालदाईले चाहिँ यस्तो हो क्या, मालदाईले यस्तो भन्नु क्या, ठिक छ। मालदाईले के भन्छ भने मलाई फेरि भन्नु त के समय तेरो, फेरि मलाई भन्दा म त्यसो जवाब दिन्छु ल, भन्नु त समय तेरो।
राज ए टाइगर 24 घन्टामा मित्रता गर्न आउने भयो, आइज, होइन भन्यो भने समय तेरो, इलाका तेरो, मान्छे तेरा, ठाउँ तेरो, सब कुछ तेरो, तर ऊ मेरो।
सुन माइला डन, तैँले मान्छे चिनेको रहेनछस्।
दाइ।
साना साना भुसुनाहरूलाई मस्किटोहरूलाई हप्काएको जस्तो लाग्छ र यो टाइगर डनलाई। ठिक छ, मैले सहमत गरेँ, मन्जुर भयो तपाईँको भनाइमा म, तर बिउ समय मेरो, समय मेरो, ठाउँ मेरो,
तर बिउको नाम बिउ हुँदैन, बिउको नाम अरू केही राख्न पर्छ, बिउ हुँदैन।
बिउ पनि तपाईँको होइन। समय तेरो, ठाउँ तेरो, बिउ पनि तेरो, तर छालाको तरवार चाहिँ मेरो।
छालाको तरवार त्यो त हुँदैन, त्यो छालाको तरवार त्यो भन्न मिल्दैन, त्यो एउटा कमेडीमा जान्छ फेरि।
छालाको तरवार भन्नाले तपाईँको छालाको त्यो लाउँदैन दाँत क्या हुन्छ नि, छालाको पनि त पक्की हुन्छ नि त।
त्यो अलिक कमेडियनमा जान्छ होइन, त्यो चाहिँ अलिक
अहिले यस्तो हुन्छ, सुन्नु, म त स्क्रिप्ट राइटर, मेरो कुरो सुन्नु पर्यो नि त। जस्तो पहिले एउटा आवाज आउँछ, आछ्यो खायो बाछ्यो खायो झुसे बारुले के भनिस् के भनिस् छोटे डन भनेर उहाँले रविचन्द्र भन्नु।
यस्तो यस्तो हुन्छ। आछु खाए बाछु खाए बच्चिम पनि खाए, याद राख टाइगर, तँलाई खान नपरोस्।
वाह वाह
अनि म यस्तो गर्छु दाइ, सुन्नु पुण्य दाइ, मेरो एक्टिङ के हुन्छ भन्दाखेरि म गन बोकेर आउँछु होइन, म पुरै कराते ब्ल्याक बेल्ट पुरै सिकेको हुन्छु कि म होइन, हुन्छ नि होइन।
तपाईँले होइन त्यस्तो दिन आउँछ के
म त मैले ट्रेनिङ गर होइन, ब्ल्याक बेल्टको ट्रेनिङ मैले तिमीलाई गराउँछु। जब तिमी मसित चाहिँ एन्ट्री हुन्छौ नि, अनि तिमीलाई पुरा कमान्डोको टेस्टिङ मैले दिन्छु तिमीलाई पुरा, त्यस्तो गराउनु पर्छ। डनले दिने भयो नि त।
यस्तो के तिमीलाई माइलो डनले छोड्दै छोड्नु नहुने भयो। माइलो डनले स्क्रिप्टमा हस्तक्षेप गर्नुहुन्छ, रोमान्सको सिन अरूसँग दिनुहुन्न तिमीलाई।
उनलाई पुरा ट्रेनिङ यिनलाई पुरा ट्रेनिङ गराएर मेरो साथमा पुरा 8-10 जना ढलाउने चाहिँ पो गराइदिन्छु मैले त्यस्तो। अनि एक दिन चाहिँ
एसएमसी होइन मेरो।
अनि राजसित पनि यिनीहरूको गम्सा गुम्सी भेट भएको यसो देखाइदिनु पर्छ दुइटाको, बिउको र उसको।
अब बिउ सबैको डायलग भयो, तिमीले दुईटा डायलग भन्नु पर्यो।
अनि राति हजुर दाइ,
एउटा माइला डन आफ्नो कब्जामा लिन, प्रभावमा पार्न, फकाउने एउटा चाहियो तिम्रो। माइला डन पुरा तिमी शङ्का भइरहेछ कुलसँग तिमी लस्कियो कि भन्ने, त्यतिखेर अलि बेवकुफ बनाउने टाइपले के डायलग पेल्छौ माइलालाई? ल पेल।
यस्तो हो कि दाइ, म अब तपाईँहरूको यत्रो महिनाको
ए अब डाइलेक्ट होइन होइन यस्तो हुन्छ बिउ, मैले कुरो काट, डाइलेक्ट त तिम्रा मुखबाट पनि सुन्न पर्यो नि, कतिको तिमी होइन होइन कतिको तिमी बोल्न सक्छौ भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो नि त।
कुटो काट्नमै फर्स्ट हुनुहुन्छ। हजुर।
एकचोटि बोलेर देखाउनु त डाइलेक्ट।
अब तिमी माइलाको अपोजिट हिरोइन हौ, बोल।
ए माइला
भन,
त्यो त धम्की भइगयो नि, अलि प्रेम दर्शनु पर्यो कि एटिट्युड हुनु पर्यो।
प्रेमपूर्वक भन्नु पर्यो क्या, धम्की त कहाँ धम्की दिएर।
भावुक हौ न, अलि इमोसनल हौ, हाँस्छौ,
बाबु एकछिन रोक्नु है म।
तयारी गर।
डाइलेक्ट कतिको बोल्न सक्ने एकछिन होइन थाहा हुनु पर्यो नि, हामी त बोलियो राज होइन,
ल
एक्टिङ बाबु कुनै एकछिन पानी छर्किनु पर्यो नि त आँखामा।
म त बोलियो होइन,
गीत मजाले छ ब्ल्याक प्यान्थर गीत विभिन्न छ यहाँ। ड्राइभर म माइलो भन्ने टाइपले डन म माइलो
रोएर रोएर होइन, सिरियस भएर होइन के, यस्तो हुन्छ प्रेममा फसाउने त कप्टी कप्टी गरेर हो के, छल गरेर, छल गरेर स्मार्ट बनेर ब्युटिफुल बनेर होइन, डान्स गरेर मलाई डान्सबाट प्रभावित गर्न पर्यो,
औ माया
हो, छमक छलो छमक छलो
नाचेर सम्म चलो डान्स, तिम्रो डान्स देखेर म फिदा हुन पर्यो,
काँटा लगा टाइपको एउटा हान्नु पर्यो।
कसको
डान्स
बिउको डान्स देखेर तपाईँको फिलामा हुनु पर्यो?
फिदा फिदा फिदा
ए फिला भन्नुभएको
फिदा फिदा
फिदा मतलब कि मतलब म
मेरो डान्स देखेर चाहिँ बिउको फिलामा हुनु पर्यो भने।
त्यो सिरियस भएर रोएर कराएर होइन के, उनले चाहिनु पर्यो एउटा आफ्नो आकर्षित देखाएर
ऊ आइसक्यो, बिउ बिउ ल ल
रोमान्स होइन, म यसरी बसिरहेको हुन्छु होइन।
त्यो होइन के, तिमीले डान्स गर, तिमीले डान्स गर्ने हो डान्स।
लजाउ लजाउ, होइन पहिला त लजाएर एउटा डायलग पेल्नु पर्यो डान्स एकछिनपछि।
ए अँ
ल
माइलाजी के भने माइला डन। ओके
माइला डन नि जी नै हुँदैन त्यहाँ।
सुन है केटा हो, म यहाँ डायलग हान्दैछु। के भनेर दाइ सिकाउनु ल।
माइला डन I love you भन्नु पहिला।
होइन, I love you भन्नु अलिक परेन, त्यसो भन्नु परेन, त्यो नभन्नु,
मैले फकाउने यस्तो हो नि त, म जबरजस्ती लभमा उहाँसँग पर्छु तर रियल लभ चाहिँ म कुलसँग गर्छु भन्ने हो नि त यसमा।
त्यस्तो त भन्नै भएन क्या, तिमीले त भरम पार्ने हो क्या मलाई, त्यो त भन्नु त्यसरी त फिल्म चाहिँ बिग्रन्छ, त्यसरी त फिल्म चाहिँ बिग्रन्छ क्या।
निकालिदिनु हिरोइनलाई अर्को चेन्ज गर्नु। बिउको साटोमा यसो गर्नुहोस्, बिउको साटोमा बरु शान्ति बराल लगाउनुहोस्, ऊ मजाको हाइटी पनि छ।
यस्तो भोगटै देख्दैन के गर्ने अनि त्यसै
तिमीले कस्तो डाइलेक्ट हान्न पर्यो भने माइला डन, तिमीले कस्तो डाइलेक्ट हान्न पर्यो नि माइला डन, मैले संसारभरको चाहिन पर्यो धनी धनाढ्य आए पनि, संसारभरका डन आए पनि, संसारभरका हिरो आए पनि, संसारभरका आर्मी पुलिस आए पनि, संसारभरका पोलिटिसियन आए पनि, तपाईँभन्दा चाहिँ नपरो great man and smart boy मैले कहिले पनि देखेको छैन जीवनमा।
उहाँले सम्हाल्नु सक्छ माइलाले।
त्यस्तो हुन पर्यो,
त मैले देख्न पनि नपरोस् भन्ने कि के भन्ने?
देख्न पनि नपरोस् त कहाँ भन्ने हो, त्यसरी त हुँदै भएन क्या।
अनि देख्न नपरोस् भने देख्यो भने त त्यो भागिहाल्छ नि।
यस हो।
त्यो ठिकै त बिउको भने देख्न नपरोस् भन्नु
त्यही त।
ल मैले मेरो स्क्रिप्ट त मैले लेख्ने हो, मेरो दिमागमा स्टोरी आइसक्यो।
त्यसो।
मैले यस्तो भन्छु कि महिलाजी म सुन्नु
पहिला म सिकाउँछु, सुन सुन बिउ।
सुन सुन सुन, पर्ख पर्ख पर्ख, उहाँले बताउनु,
ल म ल ल
ल
पुण्यजीले बताउनु, पर्ख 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 त भन्नुहोस् पुण्यजीले, पुण्यजीले।
रोल क्यामेरा एक्सन सुन अब। सरी,
माइला Don, it's pleasure of mind, यो मेरो सौभाग्य हो। तपाईँको नाम त इन्टरनेसनल डनको रूपमा मैले खुबै सुनेको, टिभीमा हेरेको, म पनि एक टिकटक स्टार। क्या एटिच्युड छ, क्या अदा छ तपाईँको, कस्तो इन्टरनेसनल फेम छ, रेपुटेसन छ। म त I really impressed, I really impressed.
हजुर। ओए होए होए
Maila Don, Maila Don, मलाई तपाईँको हृदयमा कतै ठाउँ दिनुहोस्। अनि माइला डन वा वा मुस्कुराउने, वा एउटा चमक हुन्छ माइला डनको यस्तो, अनि एउटा गीत जस्तो आउँछ।
ओए ओए होए होए,
ल अब तिमी बोल।
फेरि त्यसपछि चाहिँ बिउले चाहिँ डान्स गर्छिन्, अनि म पनि साथमा गएर पिस्तोल पड्काएर बन्दुक पड्काएर डान्स गर्छु म साथमा।
सपना त कचै
कता त्यस्तो यता पड्काएको उता पड्काउनु पर्छ त्यस्तो। माथि त चरा मर्छ त, माथि चराहरू पो मर्छ त, मलाई त कहाँ चरा सम्झिने हो,
डनहरू नि त सुरुवातै
तलको जिम्मा तपाईँको,
उता पड्काउने हो त्यस्तो।
पड्काएर गर्छन् नि त। त्यही त।
तलको जिम्मा तपाईँको, माथि उहाँ।
Thank you so much.
ल भन भन बिउ।
दाइ, म एकछिन याद गर्छु होइन डायलगहरू, म अहिले एकछिनमा भन्छु, म मनमा याद गर्दैछु। मैले चाहिँ अनि अब तपाईँले मलाई किडन्याप गर्नुभयो नि त लास्टमा, मैले तपाईँसँग मानिनँ, तपाईँले मलाई किडन्याप गर्नुभयो अनि मैले नै महिला प्लिज म सिर्फ मेरो कुलको मात्रै हुन सक्छु भनेर भन्छु होइन। अनि त्यो बेला चाहिँ तपाईँले के डायलग हान्नुहुन्छ होला? पुस्तक माथि पड्काउनु पऱ्यो नि त, त गर्नु पऱ्यो नि त।
ए मैले भन्छु, ए केटा हो, जाओ त कुल भन्ने को हो त्यसलाई पक्रेर लिएर आऊ मेरो सामुन्ने, जाऊ
को हो त्यो कुल? छिटो
अहिले चाहिँ जाऊ
तुरुन्तै
तुरन्तै। त्यस्तो हुन्छ। अनि चाहिँ गएर चाहिँ कुललाई
24 घन्टाको अन्दर अन्दर कुललाई बाँधेर मेरो अगाडि हाजिर गर।
12 घन्टा 24 घन्टा, 24 घन्टा होइन 12 घन्टाको चाहिँ नपऱ्यो अन्डरमा मेरा सामुन्ने कुललाई लिएर आइयो, जिउँदो या मुर्दा,
आइयो चाइनिज पोर आइयो।
त्यस्तो हुन्छ।
ए बिउ, तिमीले एकछिनपछि कुललाई जोड्न सक्छौ?
कुल लाइफ छैन होला दाइ, म जोड्छु।
फोन गर, फोन गर।
आयो भने
माइला डन के गर्ने? कुललाई जोड्ने?
तर यस्तो हो, कुलको बेइज्जत नगर, उसले खेल्छ कि उसले खेल्छ होइन, अहिले कुरा गर्नुपर्छ कुलसँग। अहिले हामी विशेष विशेष रूप भन्दाखेरि माइला
तर तिम्रो बिहेको सिन चाहिँ सुन्नु, माइला डनले मलाई प्रतिबन्ध लगाउनु भएको छ, तिम्रो कुलसँग बिहेको सिन चाहिँ सिन्दुर हाल्दा सिन खिचिँदैन।
यसो मैले एउटा कुरो के भन्छु भने सुन्नुहोस् है, ए पुण्यजी, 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 पुण्यजी सुन्नुहोस्, हामीले एउटा कुरा के गर्नुपर्छ भने यो डाइलेक्ट मार्दाखेरि कसैको पनि व्यक्तिगत नाम नलिउँ है।
रमाइलो।
जस्तो मैले टाइगर भने नि राजलाई टाइगर भाषामा बोल्न भन्नु, कुलको पनि नाम नलिनु, कुनै एउटा अलग नाम दिएर, जस्तो रविचन्द्र ठकुरीलाई छोटे डन भन्ने हो, त्यस्तो गरेर डाइलेक्ट मार्नुपर्छ, किन कसैको नाम दिन।
कुलको पनि नाम कुल नभन्नु, कुलको नाम अरू। यस कुलको नाम के राख्ने भन्नु त तपाईँहरूले? ल यहाँ
कुलको नाम चाहिँ हामीले, कुलको नाम हामीले के राख्नुपर्छ भने
यस कुलको नाम के राख्ने भन्नु त?
सुन, यो टिकटक अहिले 7000ले हेरेका छन् रे, यहाँ तल कमेन्ट आयो, तिम्रो माइलाको
हजुर, कुलको नाम बस, यस बस,
बस हुन्न, बस बस भन्ने त ठुलो बस
बस होइन, बस पर्फेक्ट हुन्छ। यहाँ सबैले बस भन्नुपर्छ। तर बादशाह बादशाह बादशाह
बोसले बोस भन्ने शब्दले उहाँ डोमिनेट हुन्छ कि डनको अर्थै रहँदैन।
अर्थै रहन्न, बस बादशाह, बादशाह पनि हुँदैन, बादशाह पनि हुँदैन।
बादशाह, ल ल ल बादशाह।
उहाँको नाम चाहिँ एउटा के भने कालु पाण्डे,
नो नो हुन्न, त्यस्तो हुन्न, कुलको नाम त्यस्तो हुँदैन,
कालु पाण्डे, कालु पाण्डे, कालु पाण्डे हो।
कालो बनाइदिए।
कालु पाण्डे पनि एउटा खतरनाक मान्छे हुन्छ नि त।
हुँदैन। ह्यान्सीको रोल भनेको फुटपाथमा
कि त्यो सुन तस्करको नाम छ नि गोरे, गोरे राख्ने कि क्या हो?
कालु पाण्डे केटा हौ, कालु पाण्डेलाई 12 घन्टाभित्रमा लिएर आइयो माइला डनको सामुन्ने।
हुँदैन होइन गाइस? हुँदैन।
कालु डन, ए कालु पाण्डे, कालु पाण्डे, कालु पाण्डे, कालु पाण्डे नाम राख्नु पाण्डे।
पाडे।
कालु पाडे भन्दा बरु
नो नो, कुलको नाम राख्ने, कुलको नाम राधे, राधे।
फेरि आलु पाण्डे, कसैले आलु पाण्डे नबनाइदियो फेरि।
ओहो, ऊ सलमान खान बनाइन् कुललाई बिउले।
ल गाइस सुन, पर्फेक्ट नाम भनेको कुलको नाम राधे राख्नुपर्छ। ल
आलु पाण्डे, आलु पाण्डे,
त्यो सलमान खानको त्यो नाम
आलु पाडे
आलु पाण्डे ठिक होला,
गाइस राम्रो छ होइन? राधे, राधे,
ठिक छ, ठिक।
कुलको नाम राधे, राधे हो।
राधे नै अथवा
क्यान्सर के लेख्यो?
के हुन्छ, के नाम राख्न पर्छ?
के नाम राख्नु भने
कुलको नाम के हुन सक्छ? कुललाई बनाउने के हो खास? उसलाई के कुनै पुलिस विभाग दिने हो या
रोहित राखौँ न, रोहित।
होइन? उसलाई दिने के हो, विभाग के हो उसको? पुलिस हो या बिजनेसम्यान होस्।
कुल त हरामी मान्छे टिकटकमै आएको हुन्छ, कुल त तपाईँको टिकटक स्टारै हुन्छ त्यहाँ पनि।
टिकटकमा आएको भएपछि उसलाई चाहिँ नपऱ्यो एउटा सेलिब्रेटीको रूपमा राखौँ न।
सेलिब्रेटीको।
प्रेम नो नो राधे राम्रो छ। ह्यान्सीको रोल चाहिँ रकी के हुन्छ भन्दाखेरि ह्यान्सी फुटपाथमा जान्छ। Thank you माइला। मेरो एमबिपीको नाम हेर्नु न, अब कि नामै भन्नु मिल्दैन नि त के अरे।
दिनेशजी, thank you so much.
बिउको नाम के राख्ने?
सबैले मेरो एमबिपीलाई हजुर
बिउको नाम लैला।
लैला कि रानी?
Thank you दादा।
रानी राखे पनि भयो, रानी, रानी पनि ठिक हुन्छ, रानी।
हो तपाईँ
ए तपाईँको दुई तिनवटा जिब्रो रहेछ। कोही बेला लैला भन्छ, एकछिनमा एकजनाले भन्दै भने फेरि ए रानी रानी भन्छ। छोरा मान्छेको बोली मात्रै एकचोटि बोल्ने मलाई त्यही डिसिसन गर्ने क्या।
ए लैला, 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 लैला राख्ने, लैला,
हुँदैन हुँदैन।
हो
लैला ओ लैला कैसे लैला भन्ने होइन।
लैला गीत आउँछ।
ऐसी मिलेला हर कोई देखे मुझसे मिलना अकेला।
लैला लैला
अनि त्यसपछि उहाँ नाच्ने, तिमीले गाउने लैला रे लैला, अनि उहाँ नाच्ने।
भुन्टी हुन्छ चिकन
यस्तो हुन्छ, हुन्छ राजभाइ सुन त, राजभाइ सुन, यस्तो हुन्छ कि एउटा क्लबमा डान्स हुन्छ, बिउ चाहिँ क्लबमा डान्स गरेकी हुन्छन्, राज र म चाहिँ हामी मिले हाम्रो
लैला रे लैला अब हामी दुई मिलेर खाउँछौँ। हजुर हजुर।
म खेल्दैन, म मुभी त्यसो भए
क्लबमा खेल्दैन अरे, क्लब गरेको हो।
होइन, एउटा पार्टीमा डान्स गरेको त देखाउनु पर्यो र, क्लबमा होइन, पार्टी, कुनै पार्टी।
होइन। सुन्नु, म कसैको राम्रो राम्रो एउटा सेलिब्रिटीको पार्टीमा चाहिँ मलाई मेन रोल मलाई बोलाइरहेको हुन्छ, इन्भाइट गरेर हुन्छ। म त हिरोइनको तपाईँको फर्स्ट नजर मलाई जान्छ, बुझ्नुभयो?
हो,
म तपाईँलाई भाउ दिँदिनँ फर्स्ट नजरमा, तपाईँ मलाई ट्रिगर पछि।
तपाईँ पार्टी मैले राखौँला, पार्टी राख्ने रोल मेरै हुन्छ, मै राखिदिउँला।
पार्टी, त्यसमा सुन, त्यसमा राज र मेरो मित्रता भइसकेका हुन्छ, अनि हामी दुइटै त्यहाँ गएका हुन्छौँ, उपस्थित हुन्छौँ, राजले पनि तिमीलाई मन पारेको हुन्छ।
अनि
होइन, त्यति बेला तपाईँ र मेरो मित्रता भएको हुँदैन। बिउ त्यो त्यतिखेर त्यहाँनिर पार्टीमा उसले क्या त्यहाँ आएको हुन्छ, पार्टीमा आएको हुन्छ।
ए टकराव, पार्टीमा टकराव हुन्छ हाम्रो।
त्यति बेला तपाईँ माइला डन पनि उताबाट आएको हुन्छ, यता टाइगर डन पनि त्यहाँनिर गएको हुन्छ।
टाइगर,
त्यहाँ झम्का भेट हुन्छ।
झम्का भेट।
तपाईँको नजर बिउमा पर्छ, तर बिउको नजर चाहिँ मसँग पर्छ क्या। त्यो गर्दाखेरि तपाईँ र मेरो त्यहाँनिर झगडा हुन्छ। त्यहाँ झगडा हुँदाखेरि त्यहाँ बाउन्सरहरू पनि छ अरूहरू होइन, तिनीहरूले छुट्याउँछ। गरेपछि एकअर्कामा एक एक एकअर्कामा इखा इख गरेर छुट्टिएर जान्छ होइन।
छुट्टिएर जान्छ।
समय बत्ता ठाउँ बत्ता कुन ठाउँमा आउने त्यो ठाउँमा आइज, तेरो दम छ भने तेरो केटा लिएर हे माइला डन भनेर मैले थर्काउँछु क्या तपाईँलाई।
जिब्रो थुतेर बाथमा राखिदिन्छु माइला डनले त्यसपछि
त्यसपछि मैले चाहिनु पर्यो, सुन, त्यसपछि अर्को पटकमा मैले चाहिनु पर्यो छोटे, सुन, त्यसपछि मैले अर्को पटक त्यो च्यालेन्ज भइसकेपछि मैले छोटे डनलाई पठाउँछु तिमीसित भिड्न।
अनि जानुभन्दा अगाडि मैले चाहिँ फेरि बिउलाई चाहिँ यस्तो गरेर फ्लाइङ किस दिन्छ, केटी फिदा भएर हुन्छ।
छोटे डन र तिम्रो चाहिँ इलाकामा चाहिँ लडाइँ हुन्छ, लडाइँ भएपछि छोटे डनले हार्छ, घायल भएर छोटे डन मसँग आउँछ।
कोही भएन
त्यसपछि चाहिँ नपर तिम्रो र मेरो घमसान फाइट हुन्छ एउटा, त्यसपछि तिमी र म मिल्छौँ, दुइटैको चाहिँ हानि नोक्सानी हुन्छ, दुईतिरका सेना घायल हुन्छन्, अनि तिमी र म मिल्छौँ। मिलिसकेपछि त्यहाँबाट बल्ल अर्को कहानी सुरु हुन्छ।
दुईजनाको घायल हुन्छ, दुईजनाको एक एकवटा गेडा फुट्छ।
अब होइन, त्यो घायल मतलब सेना घायल हुन्छ, तिमी र म घायल हुन्न, तिमी र म घायल भएपछि त कहानी जस्तो कि हाम्रा सेना घायल हुन्छ, दुइटै सेना घायल हुन्छ।
आँखाको क्या, आँखाको घायल हुन्छ होइन, आँखाको गेडा भनेको दुइटा छ नि त, एउटा गेडा फुट्छ भनेको।
किनकि तिमी र म जो घायल भएपछि त कहानी जस्तो सकियो, त्यहाँ के को डन भइयो र होइन, हामी घायल हुन भएन, हामी हुने होइन घायल।
हो यस्तो
अन्तिममा पहिला सेना लड्छन्, सेना लडेपछि अन्तिममा तिम्रो र मेरो फाइट पर्छ।
फेरि के हो?
फाइट लड्दा लड्दै दुइटैको बराबर, सुन, पर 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 एक मिनट, मेरो सकिया होइन, फाइट लड्दा लड्दै दुइटैको बराबर टक्कर हुन्छ, न तिमीले हार्छौ न मैले हार्ने, घमासान हुन्छ।
यो सुन्नु यहाँ अडियन्सले के
अनि केही नलागेपछि लास्टमा हामी दुइटैले एक दोस्रोको आँखामा हेर्छौँ, अनि दोस्तीको हात बढाउँछौँ, दुइटा मिल्छौँ।
अनि हामी यता दुइटा हात मिलाउँछ, अनि बिउलाई चाहिँ कुलबाले उडाउँछ।
हो, त्यस्तो चाहिनु पर्यो।
यस फ्यान्टास्टिक।
अनि कुलबुवाईलाई गएर हामीले चाहिनु पर्यो धुलाई, राम्रो
भनेपछि हामी धुलाई।
अनि कुलबाईलाई बचाउनलाई कुलबाईको लागि म जे ज्यान दिएर आउँछु रे के।
अनि माइला डनलाई बिउदेखि कहाँ शङ्का हुन्छ भने बिउले एउटा माइला डनले एक दिन बिउको मोबाइल चेक गर्छन्, हेर्दा त जम्मै लभ इमोजी पठाइरहेको हुन्छ कुललाई। त्यो देखेपछि माइला डन फायर, यो के हो बिउ, के हो लैला, यो के हुँदैछ?
फायर लैला बिउ नभनौँ न, लैला।
अनि के भन्छौ तिमी त्यतिखेर भन्नु त बिउ?
म के भन्छु त्यो बेला, होइन यो केही मात्रै होइन, यो त यो मैले च्याट गरेको होइन, मेरो बहिनीले च्याट गरेको भन्छु होइन त।